Welcome back to another new vlog. हाम्रो अन्तुको टुर सकेर हामी अहिले कन्याम आइपुगेको छौँ। कन्यामको मनोरञ्जन इलामको चाहिँ एकदमै भाइरल जग्गा कन्याम, जहाँ चाहिँ हामी अहिले आइपुगेको छौँ। भरे भरौ पर्यटकहरू हुनुहुन्छ पुरै। यहाँनिर चाहिँ मजाले घाम लागेको छ, उग्रेको छ मजाले दिनहरू चाहिँ। डाँडाहरू, डाँडाकाँडा के छ? कन्याम आइपुग्यो। श्री अन्तु चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो? ओहो कान्छी दिदी पुरै हिरोनी बनेर। सृष्टि क्या सन्चो ठिक छ? त्यसपछि फोटोसुट गर्ने ठाउँहरूदेखि लिएर अनेक छ यहाँनिर चाहिँ होइन। मैले त्यो हिजो अन्तुको बारेमा चाहिँ अलिकति के भन्छु भने, अन्तु जाँदाखेरि चाहिँ झापाबाट 2.5 घन्टाको लाग्ने रहेछ। ठाउँ एकदमै राम्रो छ, अन्तु पनि जानु लायकको ठाउँ छ। तपाईँले त्यहाँ जाँदाभन्दा अगाडि नै होमस्टेहरू पाउँदो रहेछ, त्यसै अगाडि नै बुक गरेर जाँदा राम्रो। सबै एकदम पर्फेक्ट राम्रो छ ठाउँ है। माथि डाँडा डाँडामा पनि माथि गएर दृश्यहरू अवलोकन गर्न सकिन्छ यहाँनिर चाहिँ। हाम्रो फ्यामिली टुर चाहिँ अहिले कन्याम आइपुगेको छ। मम्मी सन्चै हुन्छ?
एकदम सन्चै आरामै मजा आइरहेछ घुम्न।
मजा आइरहेछ। हेलो साराजी, मजा आएको छ कि छैन हौ? कता हौ? फोटोसुट भइरहेछ। विभिन्न ठाउँबाट आउनुभएको पनि पर्यटकहरू हुन्छ, नेपालकै विभिन्न ठाउँबाट यहाँनिर यसरी कल्चर ड्रेसहरू लगाएर चाहिँ फोटोसुट गर्न पाइन्छ। अहिले चाहिँ बिहानको 10 बजेको छ र पनि अहिले नि मान्छेहरू चाहिँ यहाँनिर पर्यटकहरू चाहिँ भरिभरो देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर यस्तो छ। तपाईँले यो पसलहरूमा चाहिँ, यस्तो मसिनो पसलहरूमा चाहिँ विभिन्न कल्चरल ड्रेसहरू, विभिन्न जातीय ड्रेसहरू चाहिँ यहाँनिरबाट भाडामा लिएर चाहिँ फोटोसुटहरू गर्न सक्नुहुन्छ। यो एरिया सबै त्यस्तै लाइन छ, सबै त्यस्तै छ। यहाँ हरेक किसिमको हरेक जात जातीयको कल्चरको ड्रेसहरू यहाँनिर पाएर चाहिँ तपाईँहरूले फोटोसुट गर्न सक्नुहुन्छ यसरी। नेपाली कल्चर ड्रेस सब यहाँ तामाङ, शेर्पादेखि लिएर मगर सब यहाँ पाइनेछ। यहाँनिर सबैजना यहाँ चाहिँ भाडामा ड्रेस लिएर थारू ड्रेस, नेवारी ड्रेस सबै हरेक यहाँनिर चाहिँ तपाईँले भाडामा लिएर चाहिँ लगाएर माथि बगानमा फोटोसुट गर्न सक्नुहुन्छ।
लुगा खलेल त आफ्नै बाबु।
यहाँ हेर्नु त भरि पर बिहानको 10 बजी हुन्छ, आज शनिबार पनि हो। विभिन्न ठाउँबाट चाहिँ यहाँनिर घुम्न आउनुभएको छ। इलाम एकदमै पर्यटकीय स्थल, इलाममा चाहिँ धेरै ठाउँ छ। फास्टफुड, मोमो, चाउमिन, यता हरेक कुरा मसिनो मसिनो पसलहरू छ। यहाँनिर चाहिँ लिन सक्नुहुन्छ तपाईँले। इलामको लोकल खानाहरू, ललिपप, लोकल टी, छुर्पी। बाफ्रे वारपार यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले कति भिड छ हेर्नु त। ल गाडीहरू पार्किङ गर्ने ठाउँ पनि छैन यहाँ वारपार। यता त्यस्तै माथि, म यता माथिबाट आएको, सिधै यता माथि माथि त्यस्तै भिडभाड छ जताततै। अघि म त्यहाँ परबाट आएको, यो लाइन हुँदै हुँदै यहाँ हेर्न सक्नुहुन्छ वारपार यस्तो छ यो ठाउँ चाहिँ। यता यो तल्लो स्थान तलतिर यस्तो छ। यो पछाडि चाहिँ तपाईँले यहाँ पछाडि यो एरियामा चाहिँ तपाईँले आफूले वनभोज खानु, पिकनिक खानु पनि पाउनु एरिया छ यो पछाडि चाहिँ। घोडा चढ्ने भान्जा, घोडा चढ्ने, घोडा कति हो एक राउन्डको? ल यो सबै भाडाको घोडाहरू 300 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ हेरी हेरी कहाँ जाने तपाईँहरू, कति चाहिँ एरिया घुम्ने त्यो एरिया अनुसारले। होइन खानु कति सकेको हौ अघिदेखि?
बुवालाई भोक लाग्यो, बुढाबुढी मान्छे, अनि यहाँ खाना खाजा खुवाउनु ल्याएको।
ल ल ल ल
तेरो छोरीले मलाई यहाँ गुडिया किनाइ, यहाँ हेर्न है।
ल ल ल, आहा
फेरि भत्काइदिइसक्न आँटी अहिले तैँले।
कति राम्रो नानी, यता हेर। आहा हाँसिहाल्छ नानी, हाँसे है।
फेरि हिँड्ने अर्को किन्न मान्छे नगर्न, यत्रो महँगो किनिदिएको।
यता आऊ, यता आऊ। छोरीले यहाँनिर फेरि गुडिया देख्नु हुँदैन फेरि किन्न, त्यो उयो खोलिदिए भए हुन्थ्यो नि त तलको।
यहाँ हेर न, देखाइदिनु बाबालाई देखाइदिनु।
ल भान्जीहरूको कल्चर ड्रेस सुरु। कुन ड्रेस लगाएको अरे यो भन त? नेवारी? अनि कुन चाहिँ राई? बाफ्रे। ल।
एकदम राम्रो देखिएछ। ल ईशाले कुन लगाएको कति अरे? 150 अरे। ल 150 फोटोसुटको लागि चाहिँ ड्रेस विभिन्न यहाँनिर उनीहरूले नि सबै मेकअप सेकअप सबै ड्रेस सेस मिलाइदिने लगाइदिने सबै यसरी सबै उनीहरूले गरिदिन्छ। तपाईँहरूले यहाँ कन्याम आउँदा चाहिँ खासै ड्रेस बोकेर आउनु आवश्यकता छैन। यहीँको विभिन्न कल्चर ड्रेसहरू लाएर तपाईँहरूले फोटोसुट यहाँ माथि माथि गएर चाहिँ बगानतिर गएर फोटोसुट गर्न सक्नुहुन्छ। यस्तो पसलहरू चाहिँ धेरै छ यहाँनिर, धेरै छ यस्तो। यहाँ व्यवसाय नै हो तपाईँको, यही प्रायः जस्तो धेरै जस्तो यस्तै पसलहरू मात्रै छ। एकजनाको 30 कि पर पिस 30? ए तपाईँहरूले यहाँनिर चाहिँ आफ्नो क्यामेरा छैन भने यहाँनिरबाट पर पिस 30 रुपियाँको गोटाले फोटो पनि खिचिदिनु हुँदो रहेछ उहाँहरूले नि। त्यो धुलाएर दिनुहुन्छ कि त्यत्तिकै? धुलाएर चाहिँ कसरी पर्छ? धुलाएर यो स्टाइलको फ्रेम बनाउँदा चाहिँ 500 1000 साइज अनुसारको यो सबै व्यवस्था रहेछ। यो चाहिँ पुरै लोकल प्रोडक्ट होइन यहीँको, जम्मै यहाँको?
यो यहाँको लोकल प्रोडक्ट हो जम्मा। हजुर हजुर। चियापत्तीमा ग्रिन टी, ब्ल्याक टी होइन, त्यस्तै व्हाइट टीदेखि लिएर यस्तो हाते चिया, तितौरा होइन, छुर्पी भयो।
ए हजुर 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 हजुर।
अनि
यो ललिपप चाहिँ कसरी प्रतिवटा कसरी छ एक प्याकेटको?
यो प्रति यो 50 रुपियाँ हो, यो 100 रुपियाँ हो, यो 100 रुपियाँ नै हो।
ए
यो पुस्तकारी हो। अनि यो ललिपपकै यो क्यान्डीहरू हो, यो बमसिङ भयो।
भनेपछि यहीँको गाउँकै लोकल प्रोडक्ट्सहरू सबै यो अचारहरू, अकबरेको लप्सीको अचार होइन?
हजुर, यहाँको इलाम जिल्लाको सबै लोकल प्रोडक्टहरू।
हजुर। ए ठिक छ।
हजुर कहाँ जानु?
म त झापा बिर्तामोडबाट, यहाँ त बिर्तामोडबाट।
यो ग्रिन टी हो, रोस्टेड ग्रिन टी।
ए रोस्टेड ग्रिन टी इलामको यस्तो यस्तो प्रोडक्ट्सहरू चाहिँ यहाँनिर चाहिँ ग्रिन सबै इलामीले यो चाहिँ इलामको लोकल प्रोडक्ट्सहरू हो।
यो पनि ग्रिन टी नै हो,
यहाँनिर तपाईँहरूले चाहिँ प्याकेट अनुसारको विभिन्न प्राइस छ होइन, छुट्टा छुट्टै प्राइस छ होइन यो चाहिँ?
यो पनि ग्रिन टी हो। हजुर, छुट्टा छुट्टै। यो विभिन्न फ्याक्ट्रीको रेट आफ्नो आफ्नै छ होइन, क्वालिटी अनुसारको रेट छ।
हजुर। ए ठिक छ। डोको टी अरे, डोको टी अरे यो चाहिँ।
एउटा 300 छ, एउटा यसलाई 750, यो 610,
हजुर 610 थियो।
हजुर
यो चाहिँ कति हो?
यो 300 रुपियाँ। यसमा अलिकति डिस्काउन्ट पनि पाउनुहुन्छ चियामा।
150 ग्राम हो यो चाहिँ। ल मैले चाहिँ यहाँ दाइकोबाट एउटा यो ग्रिन टी लिनुभएको छ 300 रुपियाँ भने 300 मिलाएर दिनु नि त, कसरी दिनुहुन्छ?
हुन्छ, 300 छ होइन, 280 रुपियाँ दिन्छु ल।
हजुर 250 हुन्छ होला, 250 दिँदा हुन्छ होला।
हजुर, 200 नआउनु होइन, 270 दिनु न।
हजुर भनेपछि यो 300को उयो ग्रिन टीलाई 270 डिस्काउन्ट पनि हुन्छ यहाँनिर।
हजुर, डिस्काउन्ट हुन्छ चियामा चाहिँ डिस्काउन्ट हुन्छ।
हजुर।
यो तपाईँको छुर्पी ललिपपमा चाहिँ फिक्सै रेट छ,
ए त्यसो
किन भन्दा तपाईँको यो बम्बई छ नि हो, तपाईँको हामीलाई 120मा बेच भनेको छ, अब 20 रुपियाँमा किन गर्नु भन्दा हामी 100 100मा बेच्छौँ, 100मा।
हजुर हजुर। ए ठिक छ।
हामी त्यस्तो 10-15% हुन्छ होइन, त्यही हो।
हजुर
यसमा के हुन्छ भने 2 महिनाको यसको डेट हुन्छ, 2 महिना नाग्ने बित्तिकै फिर्ता गइहाल्छ, साथ दिइहाल्छ।
हजुर हजुर। त्यो त 2 महिना मात्रै डेट हुन्छ त्यसको चाहिँ, थोरै रेट हुने होइन?
यहाँ हजुर 2 महिना थोरै डेट। यो ललिपपहरूको यस्तो सबै 2 महिना मात्रै हो।
ए
यो अचारहरूको चाहिँ 6 महिनादेखि वर्ष दिनसम्म हुन्छ।
ए हुन्छ नि त। मैले यो दाइकोबाट चाहिँ, यहाँ दाइको पसलबाट चाहिँ एउटा ग्रिन टी लिएको छु। ल यहाँ छुट पनि हुने रहेछ। यता घुम्न आउँदाखेरि यहाँ दाइलाई देख्नुभयो भने यहाँबाट पनि तपाईँले चाहिँ सामान लिएर लोकल यहाँको इलामको लोकल प्रोडक्ट्स लिन सक्नुहुन्छ होइन त दाइ?
हजुर, हस्, धन्यवाद।
ल धन्यवाद है त। ल अब हाम्रो चाहिँ यहाँ कन्यामको टुर हुँदा हुँदै सानो पाथिभरा यहाँ पर अलिक परतिर चाहिँ लगभग गाडीमा 10 मिनट जति लाग्छ होला। त्यहाँनिर पनि हामी सानो पाथिभराको पनि दर्शन गर्नु जाँदैछौँ अहिले एकछिनमा। यहाँनिर भान्जीहरू फोटोसुट गर्ने भनेको छ, उनीहरू सुट गरेर चाहिँ यहाँनिर गर्छ। नानी घोडा नानी हेर त ल, हाई गरिदियो। के लिएर हिँडेछ नानीले, खेलाउन बोकेर हिँडेछ है। हामी बाउ छोरी चाहिँ ल यसरी हुँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यो सबै यस्तो कटेजहरू, होमस्टेहरू यहाँनिर चाहिँ है, सबै होटलहरू छ, सबै होटलहरू छ यहाँनिर चाहिँ एकदमै। यहाँनिर अहिले पहिला पहिला चाहिँ यति साह्रो थिएन, अहिले त आम्मा होटलै होटल। नाइट भ्यू हिजो हामी नाइट यही बाटो हुँदै गएको थियौँ, अहिले चाहिँ दिउँसो 10 10:30 भएको छ अहिले चाहिँ टाइम चाहिँ। यस्तो पसलहरू यहाँ माथि यस्तो गाडी गाडी छ यहाँ। आमामामा, कस्तो राम्रो राम्रो रिसोर्टहरू छ अरे यहाँनिर त, होइन नानी? कस्तो राम्रो राम्रो रिसोर्ट है नि है हो। आहा, ल हेर त यहाँबाट दृश्य हेरौँ त ल। यहाँबाट हामी चाहिँ अघि त्यहाँ पल्लो छेउमा थियौँ त्यो डाँडामा, अहिले चाहिँ हामी हिँड्दै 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 आएको छौँ। सबै यस्तो छ, सबै राम्रो राम्रो कटेजहरू, होटलहरू राम्रो राम्रो एकदम। यहाँको सफा सुग्घर होटलहरू, कटेजहरू राम्रो छ, पसलहरू यस्तो छ ल यहाँनिर। अब अझै हामी भाइरल ठाउँमा जाँदैछौँ, जहाँ चाहिँ कन्याम लेखेको ठुलो अक्षरमा, त्यहाँ हामी जाँदैछौँ अब। ल इलामको कन्यामको चाहिँ एकदमै भाइरल जग्गा यहाँ चाहिँ, यहाँनिर घुमेर टिकटक बनाउने ठाउँ, एकदमै रमाइलो ठाउँ छ यो चाहिँ। नाच पुरै इलाम चाहिँ यस्तो छ ल। यहाँनिर मुनि पनि यस्तो, यहाँनिर तपाईँको यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ कटेज होटलहरू, सब होटलहरू यहाँनिर एरिया सबै कस्तो मजाको ठाउँ छ, चिसो हावा। कन्याम इलामको एक नम्बर पर्यटक स्थल छ यो त, झन् एकदमै भाइरल जग्गा। यहाँ चाहिँ सेल्फी, यहाँ चाहिँ टिकटक बनाउँदेखि लिएर फोटोसुटदेखि लिएर यसरी कल्चर ड्रेसहरू लगाएर यसरी मान्छेहरू मनोरञ्जन गर्ने ठाउँ एकदमै एकदमै रमाइलो भइरहेको छ। हाम्रो सी फ्यामिली टुर चाहिँ अहिले डिभाइड कन्यामको यात्रा, कन्याम घुमेर चाहिँ हामी अब यहाँनिर सानो पाथिभरा जानुको लागि यहाँबाट चाहिँ हामी उक्लिन्छौँ। सानो पाथिभराको लागि चाहिँ यहाँबाट उक्लेर पल्लोपट्टि सिँढी बाटो आउँछ। हामी चाहिँ यहाँनिर अब फुलमालाहरू किनेर चाहिँ यहाँबाट चाहिँ हामी जान्छौँ। यहाँनिर चाहिँ यसरी यहाँ फुलमालाको पूजाको सामग्रीहरू यहाँनिर चाहिँ किन्ने ठाउँ छ। यहाँबाट चाहिँ हामी किनेर चाहिँ हामी योलाई चाहिँ हाँस पोखरी भन्छ यो एरियालाई चाहिँ। यो सबै पर्यटक एरिया हो। किनिसक्यो? किनिसक्यो? खोइ बुवा कता जानुभयो? यहाँबाट यो बाटो हुँदै हामी चाहिँ माथि सानो पाथिभरा जान्छौँ। यहाँनिर योलाई चाहिँ हाँस पोखरी भन्छ। हाँस पनि छ यहाँनिर चाहिँ, यहाँनिर चाहिँ हाँस छ है। अब हाम्रो यो फ्यामिली टुर चाहिँ अब लास्ट इन्डिङ यहाँ हाम्रो सानो पाथिभराको दर्शन गरेर चाहिँ उताबाट झरेर चाहिँ हामी झापा झर्दैछौँ फेरि। अहिले चाहिँ यहाँको बाहिरको दृश्य, सुन्दरता, हरियाली दृश्य चाहिँ यस्तो छ, भ्यू चाहिँ यहाँको। यहाँनिर हेर्नु नि कति प्याक हुन्छ पर्यटक, कति आउँछ यहाँनिर मान्छेहरू, सबै गाडी रिजर्भ गरेर चाहिँ यहाँनिर स्कुलको टुरदेखि लिएर होइन सङ्घ संस्थाको टुर, हरेकको टुरहरू चाहिँ यहाँनिर चाहिँ सबै पर्यटकले भरिभरो। हाम्रो इलाम एकदम सुन्दर छ। यो एरिया घुम्न आउनु होला, श्री अन्तु कन्याम सानो पाथिभरा भिजिट गरिदिनु होला, राम्रो छ एकदमै। अब हामीले चाहिँ यहाँनिर फेटासेटा बाँधेर टक्कसँगले चाहिँ माता पाथिभराको दर्शन गर्नुको लागि चाहिँ सानो पाथिभरा अब जाँदैछौँ। अब हामी चाहिँ जाँदैछौँ। के छ हौ?
ठिक छ।
ल हामी त पाथिभरा दर्शन गर्ने गयौँ। ल यता हेर न सारा, किन रिसायो क्या हो, टाउको दुख्यो क्या हो? घुम्नु जाँदा यस्तै हो नि, हाँसी खुसी रमाउनु पर्छ क्या, यस्तै हो सब। खोइ हाम्रो टोलीहरू कता अगाडि पुगेछ, भोकले होला नि, अब भोक खाना र अर्डर भइसक्यो त नि। ल यहाँबाट चाहिँ हाम्रो स्टार्टिङ सुरु भयो सानो पाथिभराको चाहिँ। अब हाम्रो उकालै ठाडै उकालो छ यहाँ। पर्ख पर्ख, सँगै जाउँ सँगै जाउँ सँगै। ल सानो पाथिभरा दर्शन गर्नुको लागि छोरी भान्जी दिदी सब ल लाग्यौँ।
यता भान्सा अरे हौ,
हेलो खोइ भान्जा, खोइ छुट्टै क्या भान्जा तरिका, कहाँ छुट्नु भएन नि त नि।
खै साराहरू आयो।
खोइ त म अगाडि जान्छु। ल सबजनाको उकालो यात्रा अब सुरु भयो। ल छिटो आउनु छिटो। ल नानी हेलो गरिदेऊ। यहाँनिर यस्तो ठाउँ ठाउँमा यसो तेर्सो हुन्छ, सिँढी सिँढी छ, सजिलो छ बाटो चाहिँ। इलामको सानो पाथिभरा दर्शन गर्नको लागि हामी जाँदैछौँ अहिले चाहिँ। खोइ छिटो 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 ल ल फर्केर यता फर्केर हाई हेलो भनिदिउँ।
ल हेरिरहेको छ नि त। हेलो,
यसरी रमाइलो गर्दै हिँड्ने हो नि त, मुड फ्रेस भइहाल्छ नि।
यो चाहिँ पाथिभरा जाने बाटो, पाथिभरा मन्दिर जाने बाटो। यो हाम्रो संस्कार सुब्बा। बाटो चाहिँ यस्तो छ।
कस्तो लाग्यो मम्मीलाई?
यहाँ अब हामी जाँदैछौँ, यता चाहिँ जङ्गलै जङ्गलमा
म 3 घन्टा
तँलाई त जहाँ पनि निन्द्रा लागिहाल्छ नि।
त जाँदैछौँ।
3 3.5 घन्टा सुतेँ नि। यता आऊ,
भयो धेरै नबना भाइ लामो।
त्यो काट्दैन बन्द। ल ल ल ल हामी अब पुग्नु लागिसक्यो। शीतल छ, वरिपरि रुख छ, हरियाली छ, एकदम रमाइलो छ। लड्छौ है लड्छौ। ल यसरी बिस्तारी पहिले पहिले चाहिँ यो एकदम साँघुरो बाटो, यो चाहिँ अहिले सिँढी सिँढी बनाइदिएको रहेछ। यतापट्टि पल्लोपट्टि त अलरेडी थियो, यहाँनिर चाहिँ थिएन। यो चाहिँ राम्रो बनाइदिएको रहेछ, अलि सिँढी सिँढी बार बनाइदिएको रहेछ एकदम। नानी यता हेर, यता यता हेर। खोइ हाम्रो फर्स्ट टाइम है मन्दिर गएको है। है नानी, खोइ कहाँ हेरेको? फाइनल्ली हामी चाहिँ आधी घन्टाको उकालो हिँडेर, उकालो बाटो हिँडेर माता पाथिभराको दर्शन गर्न आइपुगेको छौँ। यहाँनिर चाहिँ अब पाथिभरा माताको मन्दिर त्यहाँ पर छ। यहाँनिर चाहिँ अब पूजापाठको सामग्रीहरू ल्याउनु भएको छैन भने यहाँबाट तपाईँहरूले लिएर चाहिँ आफ्नो पूजाआजा गर्न सक्नुहुन्छ। ल ल ल आइपुग्यो आइपुग्यो। गलियो गलिएन भान्जा गल्यो हो र, पसिना आएछ त। ल एकदम हामी चाहिँ कहाँ आयौँ अरे भान्जा? पाथिभरा हो होइन त? ल अब हामी के गर्ने, पूजाआजा गर्ने होइन त? यहाँनिर चाहिँ सबै व्यवस्थित छ, एकदम राम्रो छ। आरामले आइयो आधी घन्टा बिस्तारै बिस्तारै सबैजनासँग चाहिँ फ्यामिलीहरूसँग। बुवा, मेरो बुवा चाहिँ अघि अगाडि गइसक्नु भएको छ, कहाँ पुग्नुभयो। हामी चाहिँ बिस्तारै बिस्तारै आयौँ। अब यहाँनिर अब यहाँभित्र चाहिँ यतापट्टि चाहिँ मन्दिर छ। ए यहाँनिर चाहिँ उतापट्टि चाहिँ यो जुन रातो भाग धर्का धर्का देख्नुभएको छ यहाँनिर चाहिँ मन्दिर छ। ल पूजाआजा गर्ने ठाउँ चाहिँ यहाँनिर हो। ल जुत्ता जुत्ता यहाँ खोल्ने, ल बुवाको जुत्ता यहीँ रहेछ है। जुत्ता खोलेर यहाँनिर चाहिँ यता चाहिँ जुत्ता लानु प्रवेश छैन। यस्तो गर छिटो खोजी छिटो, खोइ त नमस्ते गर।
एकछिन एकछिन, नमस्ते नमस्ते नमस्ते।
बाँदर पनि रहेछ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ मन्दिर सानो पाथिभराको चाहिँ यहाँनिर यति भिडभाड छ आज शनिबार। ल यहाँबाट चाहिँ पूजा स्टार्टिङ हुन्छ हाम्रो चाहिँ। यहाँनिर यतापट्टि पनि मन्दिर छ, यतापट्टि यो मेन मन्दिर चाहिँ यतापट्टि छ। यहाँ सबै पूजा गरेर चाहिँ हामी ल हाम्रो चाहिँ अहिले यहाँ सानो पाथिभरामा दर्शन गरेर पूजापाठ गरेर चाहिँ हामी अब फर्किँदैछौँ। यहाँनिर हाम्रो यात्रा चाहिँ हिजो बेलुका श्री अन्तु आएर चाहिँ बिहानको घामको दृश्य हेरेर कन्याम हुँदै अहिले सानो पाथिभराको दर्शन गरेर चाहिँ हामी फर्किँदैछौँ। अब चाहिँ हाम्रो यात्रा भनेको झापातिर। अब तपाईँहरूलाई हाम्रो यो फ्यामिली भ्लग, फ्यामिली टुर कस्तो लाग्यो है, मन पराइदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई। अब आफ्टर लङ टाइम चाहिँ मैले यो भ्लगहरू बनाउँदैछु अहिले चाहिँ नेपालमा आएर चाहिँ। अब यहाँ केटाकेटीहरू आउँदैछन् बिस्तारै। अब चाहिँ ओह्रालो ओह्रालो जाने हामी चाहिँ यो सिँढीको ओह्रालो ओह्रालो यस्तो ठाडो ओह्रालो छ अहिले चाहिँ। अब हामी चाहिँ तल गएर खानासाना खाएर चाहिँ हाम्रो यात्रा झापातिर हुनेछ। Okay, see you next vlog.